नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको बेसको बारेमा अध्ययन गर्न गइराखेका छौं। अब हामी कक्षातिर लागौं। आज हामी एसिड, बेस एन्ड सल्ट, जसलाई हामी नेपालीमा अम्ल, क्षार र लवण भन्छौं, त्यसमा हामी बेसेस भनेको के हो, प्रपर्टिज अफ बेसेस, क्षारका गुणहरूको बारेमा हेर्छौं र युजेस अफ बेसेसका बारेमा हेर्दैछौं, क्षारका उपयोगिताहरूका बारेमा हेर्छौं। बेस क्षार भनेको के हो त? क्षार भन्नाले मेटलका अक्साइड्स र हाइड्रोक्साइड्स भन्ने बुझिन्छ, धातुका अक्साइड्स र हाइड्रोक्साइड्स। र यसको स्वादको कुरा गर्दाखेरि यो तितो हुन्छ, बिटर भन्नाले तितो, र यो पानीमा घुलाउँदाखेरि यसले हाइड्रोक्सिल आयन्सहरू दिन्छ। पानीमा घुलनशील क्षारलाई हामी अल्काली भन्छौं। क्षार बेसका एक्जाम्पल्सहरूमा सोडियम अक्साइड फर्मुला रहेको छ Na2O, sodium hydroxide NaOH, magnesium oxide MgO, magnesium hydroxide MgOH whole 2, calcium oxide CaO, calcium hydroxide CaOH whole 2। Molecular formula potassium oxide K2O, potassium hydroxide KOH। यिनीहरू नै बेसेसका एक्जाम्पल्सहरू, उदाहरणहरू। अब हामी बेसेसका गुणहरूका बारेमा हेर्दैछौँ। पहिले हामी फिजिकल प्रपर्टिजका बारेमा हेर्छौँ, भौतिक गुणहरू। बेसेसको स्वादको कुरा गर्दाखेरि बेसेस तितो हुन्छ, तर सबै बेसेसहरूको स्वाद लिनु हुँदैन, किनभने कुनै कुनै क्षार जुन हुन्छ, एकदम स्ट्रङ सोडियम हाइड्रोक्साइड जुन छ, त्यसले छालालाई पोल्ने र जलाउने पनि सम्भावना हुन्छ। बेसेसलाई पानीमा घुलाइसके पछाडि त्यो बेस कस्तो हुन्छ भन्दाखेरि चिप्लो हुन्छ। यो यसको छुँदाखेरि यो सोपी इन टच, चिप्लो हुन्छ। बेसले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्दछ, मिथाइल ओरेन्जलाई पहेँलो रङमा परिणत गर्दछ र फेनोप्थ्यालिनलाई गुलाबी रङमा परिणत गर्दछ, पिङ्क कलरमा परिणत गर्दछ। यी हुन् भौतिक गुणहरू। अब हामी केमिकल प्रपर्टिजका बारेमा हेर्दैछौँ। केमिकल प्रपर्टिज भन्नाले रासायनिक गुणहरू। सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड जस्ता बेसलाई पानीमा घुलाउँदाखेरि त्यसले त्यसको आयन्सहरू, पोजिटिभ र नेगेटिभ आयन्सहरू दिन्छ। जस्तै सोडियम हाइड्रोक्साइड छ, सोडियम हाइड्रोक्साइडलाई आयन दिन्छ, सोडियम प्लस र नेगेटिभ आयन दिन्छ। नेगेटिभ आयनलाई हामी हाइड्रोक्सिल आयन भनेर भन्छौँ। यही हाइड्रोक्सिल आयन दिने भएको कारणले गर्दाखेरि सोडियम हाइड्रोक्साइडलाई हामी बेस भन्छौँ। त्यसै गरी जस्तै पोटासियम हाइड्रोक्साइड छ, यसलाई पानीमा घुलाउँदाखेरि यसले के दिने भयो त? पोटासियम र हाइड्रोक्सिल आयन दिने भयो। एसिड र बेसको प्रतिक्रिया हामीले गरायौँ भने त्यसले सल्ट र वाटर दिन्छ, पानी र लवण दिन्छ। जस्तै बेसमा मैले सोडियम हाइड्रोक्साइड राखेको छु र एसिडमा हाइड्रोक्लोरिक एसिड राखेको छु, HCl राखेको छु भएदेखि यसले दिने लवण भनेको सोडियम र क्लोरिन, हाइड्रोजन र हाइड्रोक्सिल रियाक्ट गरेर सोडियम यहाँ क्लोराइड दिन्छ, सोडियम क्लोराइड र पानी दिन्छ H2O water. त्यसै गरी अर्को रियाक्सनमा जस्तै म्याग्नेजियम हाइड्रोक्साइड, म्याग्नेजियम हाइड्रोक्साइड पनि क्षार नै भयो। म्याग्नेजियम हाइड्रोक्साइड र सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिडको अणुसूत्र रहेको छ H2SO4 र यसले दिने लवण भनेको म्याग्नेजियम सल्फेट, म्याग्नेजियम सल्फेट र पानी वाटर H2O दिन्छ। र यसलाई ब्यालेन्स गर्नको लागि हाइड्रोजन यहाँ 4वटा छ, रियाक्टेन्टमा अक्सिजन 6वटा छ, 2 + 4 6। अब यसलाई हामी प्रडक्टमा पनि ब्यालेन्स गर्नको लागि पानी वाटरको अगाडि H2O को अगाडि 2ले गुणन गर्नुहोस् र यहाँ हामीले ब्यालेन्स गरेको पाउँछौँ। बेस कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गर्दाखेरि त्यसले कार्बोनेट्स र पानी बनाउँदछ। जस्तै पोटासियम हाइड्रोक्साइड बेस रहेको छ र यसलाई हामीले कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गरायौँ भने यसले दिने प्रडक्ट भनेको पोटासियम कार्बोनेट K2CO3 र पानी दिन्छ H2O। र यसलाई ब्यालेन्स गर्नको लागि तपाईले पोटासियम हाइड्रोक्साइडको अगाडि 2 थप्नुहोस् र यसरी हामी ब्यालेन्स गर्छौँ। अर्को फर्मुला, अर्को केमिकल इक्वेसन हामीले हेरौँ, जस्तै म्याग्नेजियम हाइड्रोक्साइड र कार्बन डाइअक्साइड प्रतिक्रिया गराउँदाखेरि यसले दिने प्रडक्ट भनेको म्याग्नेजियम कार्बोनेट र वाटर, पानी दिन्छ। अब यसलाई ब्यालेन्स गर्नको लागि यो अलरेडी पहिले नै ब्यालेन्स स्टेटमा नै रहेको छ। अर्को एउटा उदाहरण पनि हेरौँ। सोडियम हाइड्रोक्साइड कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गराउँदाखेरि यसले दिने प्रडक्ट भनेको सोडियम कार्बोनेट र पानी H2O दिन्छ। र यसलाई ब्यालेन्स गर्नको लागि सोडियम दुईवटा छ, यहाँ एउटा छ हैन, अगाडि 2 थप्नुहोस्। अक्सिजन 2 + 2 चारवटा भयो। रियाक्टेन्टमा प्रडक्टमा पनि कतिवटा भयो? 3 + 1 चारवटा। हाइड्रोजन दुईटा, हाइड्रोजन प्रडक्टमा दुईटा। यसरी हामी ब्यालेन्स गर्न सक्दछौँ। र अन्तिम एउटा उदाहरण पनि हेरौँ। क्याल्सियम हाइड्रोक्साइडलाई कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गराउँदाखेरि यसले दिने प्रडक्ट भनेको क्याल्सियम कार्बोनेट र पानी H2O र यो रियाक्सन पहिले नै ब्यालेन्स रहेको छ। यसरी केमिकल इक्वेसन्सहरूबाट केमिकल प्रपर्टिज पनि थाहा पाउन सक्छौँ। अब हामी बेसेसका केही युजेसहरूका बारेमा हेर्दैछौँ। सोडियम हाइड्रोक्साइड मोलिकुलर फर्मुला रहेको छ NaOH। यसको युज भनेको जस्तै साबुन बनाउनको लागि या कागजहरू बनाउनको लागि पनि सोडियम हाइड्रोक्साइड प्रयोगमा ल्याउन सकिन्छ। पोटासियम हाइड्रोक्साइड लाई हामी बिरुवाका मलका रूपमा प्रयोग गर्न सक्छौँ, फर्टिलाइजर्स, र यो लुगा धुनको लागि पनि प्रयोग गर्न सकिन्छ, वासिङ पर्पोज। एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेजियम हाइड्रोक्साइड जुन छ यो ग्यास्ट्रिक रोगको औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, भन्नाले एन्टासिडहरू बनाउनको लागि प्रयोग गर्न सकिन्छ। क्याल्सियम हाइड्रोक्साइड जस्तै पानीको कडापन हटाउनको लागि पनि प्रयोग गर्न सकिन्छ, removal of hardness of water. र एमोनियम हाइड्रोक्साइड एउटा मात्र बेस हो जसमा कुनै पनि मेटल छैन, नाइट्रोजन पनि मेटल होइन, हाइड्रोजन पनि मेटल होइन र अक्सिजन पनि मेटल होइन। यो नन मेटलले मात्र बनेको जुन बेस छ त्यो हो सोडियम एमोनियम हाइड्रोक्साइड। एमोनियम hydroxide भनेको जस्तै रासायनिक मलहरू, केमिकल फर्टिलाइजर्स बनाउनको लागि प्रयोग गर्न सकिन्छ र प्लास्टिकहरू बनाउनको लागि पनि एमोनियम हाइड्रोक्साइड प्रयोग गर्न सकिन्छ। यी हुन् युजेस क्षारका। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्नहरू छन्। प्रश्न नम्बर 1, बेसेस र अल्काली भनेका के हुन्, यसबारेमा लेख्नुहोस्। प्रश्न नम्बर 2, बेसेसका भौतिक र रासायनिक गुणहरूका बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 3, बेसेसका उपयोगिताहरू लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।